टिकटकमा यति जोस जागर छ कि आन्टीहरूको पनि आज पनि। वाउ, एक्टिङ चाहिँ यति गर्नुभयो हो, बबाल गरिदिन्छ।
टेन्सनको बेला फेरि टेन्सन कसले दियो?
Hello everyone, welcome back to my YouTube channel. Finally भन्नुपर्दा फेरि पनि तपाईँहरू माझ अर्को टिकटकको फनी फनी भिडियो प्लस रमाइलो रमाइलो कमेन्टहरू लिएर उपस्थित भइसकेको छु। हजुरलाई भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुल्नु है त। भन्दै भिडियो चाहिँ मैले जस्ट रमाइलोको लागि मात्रै रियाक्सन गर्न आँटेको। यदि हजुरले ओरिजिनल कन्टेन्ट पनि हेर्न चाहनुहुन्छ भने ओरिजिनल कन्टेन्टको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हजुरले ओरिजिनल कन्टेन्ट आफ्नो मर्जीले हेर्न पनि सक्नुहुनेछ है त।
हेलो गाइज, के छ? कमेन्ट पढ्दै हाँस्ने होइन त? सोसल मिडियामा जे गरे पनि भाइरल नभएपछि दुःख खाँदैछ।
हाँस्नु चाहिँ अब्बर मजा हुन्छ त्यस कमेन्टमा चाहिँ अब्बर रस छ यार।
नहीं, ये मजाक हो रहा है, एक सेकंड।
भोइस नै यत्तिको बबाल भइसकेपछि फन्नी कमेन्ट त आउने भइहाल्यो नि, होइन र?
भाइ मात्रै भाइरल हुन नसकेको हो,
ये बड़ी अच्छी बात कही आप।
ल आज यस्तै यस्तै सोसल मिडियाको भाइरल भिडियोको फन्नी कमेन्टहरू पढौँ है त।
प्रतिभा नभएर हो कि कला नभएर हो कि।
आजको कमेन्टले तपाईँको मुड फ्रेस पक्का पार्नेछ। ल पहिला यहाँ पुलिस सरले के भन्दै हुनुहुन्छ सुनौँ। भिडियो स्याड सिरियस जस्तो सुकै होस्, तर कमेन्ट आउने भनेको फन्नी नै हो।
तो चलिए शुरू करते हैं।
लोग्नेले स्वास्नीलाई जबरजस्ती करनी गरेमा 3 महिनादेखि 6 महिनासम्म सजाय छ। आफ्नो श्रीमानले श्रीमतीलाई पनि उनको इच्छा विपरीत करनी गर्यो भने त्यसलाई 3 महिनादेखि 6 महिनासम्म कैद सजाय हुन्छ।
नयाँ कानुन लागू भएछ, जे होस् ठिक छ।
बुझ्नुभयो नि होइन?
अँ बुझेँ, अब फन्नी कमेन्ट पढौँ है त।
लोग्नेले स्वास्नीलाई जबरजस्ती करनी गरेमा 3 महिनादेखि 6 महिनासम्म सजाय छ।
धन्न मेरो तुरीले काम गर्दैन र ढुक्क छु। बिहे गरौँ भनेको यो कुरा सुनेपछि अब बिहे गर्दिनँ, सिङ्गलै बस्छु भो।
कमेन्ट हे भगवान,
बिहेको कुरै हरायो अब।
म अब नेपाल आए पो खाडीमै जीवन बिताउने हो।
सही हो।
म हस्तबहादुर त्यसै भएको हो र। अब मेरो बिहे गर्ने मन मर्यो, जात था।
साला ये दुख काहे खत्म नहीं होता बे। लोग्नेले स्वास्नीलाई जबरजस्ती करनी गरेमा 3 महिनादेखि 6 महिनासम्म सजाय छ।
स्वास्नीले पनि त लोग्नेको लागि चाहिँ हुनु पर्यो होइन त गाइस।
अब त बिहे नै नगर्ने यार, म त रारै मर्छु।
सिङ्गलै मर्ने रहेछ नि त।
यो कुरा मेरो बुढीसम्म नपुगोस् है भगवान।
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
सोसल मिडियामा भाइरल हुन धेरै कोसिस गरिसकेपछि लास्ट अप्सन भनेको यही हो।
वाक्क लाग्दो संसार। भन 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 भन
गोबर होइन र यो त।
अलि राम्रोसँग खा, अड्केर मर्लिस्।
स्टेसको।
खान नपाए जस्तो नगर।
वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ।
मान्छेहरू कस्तो कस्तो हुन्छ है।
ल सुरु गरौँ।
भिडियो भनेको यस्तो बनाउनु पर्छ ताकि कसैले कपी गर्नै नसकोस्।
ओरिजिनल होइन,
चिसो होला तताएर खानुस्, होइन तातो छ। कति मिठोसँग खाएको यार।
कोदोको रोटी सम्झेर खायो होला नि त।
मतलब वो अलग ही लेवल का बंदा था।
सबै हेरेको थिएँ, अब एउटा यो हेर्न बाँकी रहेछ, यो पनि पुरा भयो।
कैसे कैसे लोग रहते हैं यार।
सब कुरा देखिन्छ नि त आजभोलि त, हर चिज टिकटकमा।
प्राइज प्लिज, डेलिभरी हुन्छ कि नै? रिप्लाई हेर्नु न, म ल्याइदिन्छु, पैसा चाहिँदैन। टिकटकले गर्दा गाउँ गाउँमा लुकेको प्रतिभाहरू देख्न पाइन्छ। दुनियाँलाई देखेर म आफै पागल हुन लागिसक्यो यार।
आन्टी पनि बिचरा टिकटकमा यति जोस जागर छ कि आन्टीहरूको पनि आज पनि। वाउ, एक्टिङ चाहिँ यति गर्नुभयो हो।
मतलब वो अलग ही लेवल का बंदा था।
ल अब कमेन्ट पढौँ है त।
बवाल बवाल बवाल।
तो चलिए शुरू करते हैं।
यति सानो उमेरमा पनि कति राम्रो एक्टिङ जानेको के चुनुमुनुले, पुकुली।
कितना भोला बच्चा है।
सुनुमुनुले क्या पुग्ने तपाईँ पनि बवाल बवाल गरिदिन्छ है।
टेन्सनको बेला फेरि टेन्सन कसले दियो? ठुलो भएपछि पक्कै कलाकार बन्नुहुन्छ अन्टी।
बवाल भनिदिन्छ यार।
इसकी गारंटी मैं नहीं दे सकता।
अब ठुलो भएपछि होइन।
म त नाक हेर्न आएको। नाक चाहिँ सेम चिकन डायमन्ड जस्तो रहेछ कसम।
चिकन डायमन्डहरू बवाल।
तपाईँलाई वचनले पोल्यो, हामीलाई तपाईँको भिडियोले आमा। मेरो आमाले पनि यस्तै खरो कला देखाउँछ भनेर टिकटक इन्स्टलै गरिदिएको छैन।
आयो, दुनियाँमा 101 छ यार नमुनाहरू त।
सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
ल अब फेरि एकपछि अर्को दमदार प्रस्तुति। लु दिदी, कोइलीको जस्तो स्वरको प्रस्तुति देखाउनुहोस् त।
आयो।
घुम्दा घुम्दै पुगेछु लेकसाइड।
स्वर त राम्रो छैन नि तपाईँ।
स्वर त राम्रो छैन त, ऋषि धमलाको यो पनि बब्बाल भएर।
कता गयो इजरायल? यता आएर एक मिसाइल दागिहाल त। 1-2 महिनाको मेहनत गर्छ भने पक्का अबको नेपाल आइडल जित्छ यो दिदीले।
घुम्दा घुम्दै पुगेछु लेकसाइड।
यो स्केल पत्ता लागेन उहाँको, चेन्ज भएको भएछ।
यति राम्रो स्वर आजसम्म सुनेको थिएन र सुन्न पनि नपरोस्।
हाँसेर खोकी लागिरहेको छ, त्यही माथि।
आहा, कति मिठो भाँसिएको स्वर।
स्वर भाँसेको हो, अँ भाँसेको हो।
लुकेको प्रतिभा बल्ल तल्ल देख्न थालेछ आजभोलि।
You shut up, bloody basket.
जिन्दगीले मलाई मात्र ठगेको होला भनेको त यो दिदीलाई त झन् म भन्दा पनि धेरै ठगेको रहेछ। म जस्तै ठगिएकी रहेछिन्।
के भयो त? तिमी चुप लागेको तै भाइ।
म जस्तै हुनुहुँदो रहेछ, मायाले नठगे पनि रूपले चाहिँ ठगेको। ठगेकै हो, के गर्नु त अब।
साला ये दुख काहे खत्म नहीं होता बे?
ठगिसकेपछि होइन।
मेरो पनि यस्तै यस्तै जिन्दगी चलिरहेको छ।
सुना क्या? ये भी मेरी गलती है।
यहाँ नानी बाबुहरूको प्रस्तुति त एकदम राम्रो छ।
कान्छा अनि कान्छी रहेछ नानीहरू।
कमेन्टर्सहरूले कमेन्ट नै यस्तो गरिदिन्छन्, भिडियो ल्याउन बाध्य भएँ।
पछाडिको बुढीहरूले सिकायो भिडियो बना भनेर गरेको होला, त्यही भएर।
कम्पनी बन्द भयो कि अझै चालु छ? नाक त सबैको सेम रहेछ, एउटै साँचोले बनाएको होला नि।
परिवारभित्रको होला नि त सदस्यहरू सबै।
डिएनए टेस्ट गर्नै नपर्ने रहेछ।
नाकले थाहा पाउने क्या।
कसम यो भिडियो भाइरल हुनुमा चाहिँ ब्याकग्राउन्डको ठुलै भूमिका छ। ल कस्तो कस्तो कमेन्ट आएको रहेछ त, let's see. आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्मको देखियो। शनिबारको चाहिँ आफैसँग होइन, शनिबार छुट्टी।
तुम्हें कैसे पता चला?
के भन्ने यार, अब सब कुराहरू
यो पक्का शनिबार बनाएको भिडियो हो।
कैसा लगा मेरा मजाक?
हेरिरहेछ।
दिनहुँ फेरिने रहेछ।
अरे क्या क्या करूं मैं इसका?
अन्टी लभर, पेन्टी लभर।
त्यही भन्दैन यार म त्यस्तो भिडियो।
फेरि यहाँ डन आयो। क्याप्सन हेर्नु न, स्पिक 45%, पञ्च 100%।
45 प्लस अब कति भयो? 55% चाहिँ भन्नुपर्ने भयो जस्तो लाग्यो, 100% भयो यार।
एटिट्युड 100%, ड्यामेज 0%। एक झापड हान्छु अनि थाहा पाउलास्। जा खैनी निकालेर आइज त।
खैनी खा भनेर।
झारे।
झारे अरे।
केटाहरूको भन्दा केटीहरूको भिडियो किन चाँडै भाइरल हुन्छ भनिदिनु पर्यो गाइज।
कुरा भनौँ।
Sorry, sorry, sorry.
नभन्नु है।
जिल्लाभन्दा नगरपालिका ठुलो। भर्खरै टोयलेट गएर आएको, फेरि जानु?
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
हो। ल फाइनली भन्नुपर्दा आजको भिडियो हामीले हेरेर पनि सकिहाल्यौँ। भिडियोहरू पनि बबाल है, कमेन्टहरू त झन् अलिअलि रफहरू भइहाल्यो। भिडियोहरू त्यस्तै अब रफ रफ टाइपको बनाउनेहरूलाई कमेन्टहरूले पनि अब रफहरू त हल्का गर्नु त्यो नर्मल कुरा भइहाल्यो। जस ठिक थियो। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु है त भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु र तपाईँहरूमा आज अर्को भिडियो चाँडै अनि छिटै लिएर उपस्थिति हुनेछु है त।